मेरो नाउँ ईश्वरी प्रसाद भट्ट। हाम्रो लागि सबैभन्दा निम्सरो मौकामा मोलबिउ सबै कुरा तयारी पार्ने ले जिते राम्रो हुन्छ। अब जनताको लागि माथि माथि मात्रै हेरिराखेको अवस्था छ। जति हामी मुनतिरकालाई निम्सरो खान नपाउने तिनले केही फेला पारेका छैनन्, त्यसले जित्यो भने त्यो सखार गर्ने उम्मेदवारले जिते राम्रो हुन्छ।
नमस्कार, मेरो नाम कल्पना विक, नीलकण्ठ 8बाट बोल्दैछु। के अरे हाम्रो गाउँमा चाहिँ एकदमै पिछडिएको दलित वर्ग पनि छ र के अरे एकदम आर्थिक अवस्था कम भएको मान्छेहरू पनि छन्। अनि यसो स्कुलको एकदमै आवश्यकता छ, टाढा जानुपर्छ र अनि मोटर बाटोको लागि पनि एकदमै गाह्रो भइरहेछ होइन। भने टाइममा जान सक्दैन, घर घरमा पुग्न सक्दैन। अनि त्यही अब निम्न स्तरको मान्छेहरूलाई नि उकास्ने नेता चाहिएको छ। राम्रो राम्रो चाहिँ सबैलाई एकदम राम्रो तालले हेर्ने चाहिँ चाहिएको छ।
हरि श्रेष्ठ मेरो नाम। अब अहिलेको सन्दर्भमा स्थानीय निकायले गर्नुपर्ने धेरै कामहरू छ। स्थानीय उसमा उद्योगग्रामहरू स्थापना गरेर रोजगारी सिर्जना गर्ने, यहाँको स्रोत र साधनलाई प्रयोग गरेर अलिकति विकासको कामहरूलाई अगाडि बढाउने त्यस्तो नेतृत्व आउनु जरुरी छ। अब युवा भएसम्म अलिकति राम्रो बौद्धिक युवा आए राम्रो, युवा नै आएर सबै गर्छ भन्ने त होइन। अब युवा डनतन्त्रले अलिकति गाँजेको हुनाले युवा नै आएर युवा नै गर्छ भनेर नि भएन। अहिलेको सन्दर्भमा स्थानीय चुनाव त झन् एउटा घुसखोरी तन्त्र जस्तो भएको छ। उपभोक्ता समिति बनाउने सबै एउटा सार्वजनिक सुनवाई छैन, केही छैन, सबै आफ्नो निकटकाले काम गर्ने, फत्ते गर्ने, भ्रष्टाचारको एउटा स्रोत बनेछ। अलिकति राम्रा व्यक्तिहरू चुन्यो भने अलिकति समाजलाई योगदान गर्छ भन्ने मेरो कुरा हो।
मेरो नाम अमरबहादुर थापा छेत्री, मेरो घर नीलकण्ठ 13 खुर्पखोला। जनताको काम गर्ने, निष्पक्ष तरिकाले भ्रष्टाचार नगर्ने, समय जनताको काममा दिन सक्ने, योग्य, जनतालाई पक्ष विपक्षलाई सँगै लिएर हिँड्न सक्ने क्षमतावान, त्यस्तो नेता चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई।
नमस्कार, मेरो नाम सरिता श्रेष्ठ मगर। मेरो घर चाहिँ यहाँ नीलकण्ठ नगरपालिका वडा नम्बर 8। म चाहिँ कस्तो उम्मेदवार चाहन्छु भने अब हाम्रो जुन हाम्रो टोल, गाउँ, नगर, हाम्रो सबै ठाउँहरूलाई समेटिने गरेर, सबै ठाउँहरूलाई हुने गरेर अब जुन चाहिँ अब विकास प्रेमी होइन, जुन आफ्नो टोल मात्रै नहेरेर, आफ्नो मान्छे मात्रै नहेरेर निष्पक्ष रूपमा एकदम सबैको भलो हुने गरेर चाहिँ सबैको वडा, सबै वडा, सबै टोलहरूलाई समेटिने गरेर के अरे सबै ठाउँमा विकास पुर्याउने, सबैको घर दैलोमा पुग्ने, जनताको चाहिँ आवाज, जनताको समस्याहरू बुझिदिने, जनताहरूलाई साथ सहयोग गर्ने त्यस्तो चाहिँ के अरे उम्मेदवार रोज्छौँ हामीले।
मेरो नाम भीमबहादुर तामाङ। पहिला आउने नेता त अब कहिल्यै ठिक ठिकै थियो होइन, अहिले योभन्दा कस्तो शान छ अब यो आफ्नो मतको कुरा हो। त्यो अब हामीलाई अब वृद्धकालको बुढाहरूले उपचारको संस्थामा चाहियो, कहाँ कहाँ पुऱ्याउनु पनि अलिक सूचित ठाउँमा देखाइदिने ठाउँ चाहियो हामीलाई।